अहिले प्रधानमन्त्री बालेन शाहको जुन क्रियाकलाप छ, पछिल्लो समयको क्रियाकलाप, धेरै क्रियाकलाप मध्ये कुन चाहिँ त्यो चर्चित र अलि विवादित र त्यसपछि समर्थन गर्ने योग्यका छन्?
चलचित्र भन्दा पनि अलिक गम्भीर चाहिँ यो संवैधानिक परिषदमा होइन 6 जना हुन्छन्, जो चाहिँ घटीमा 4 जना भएपछि बहुमत भएपछि मात्रै त्यसको निर्णयहरू चाहिँ होइन अब एउटा परिपक्व हुने आसनको परम्परा थियो।
भर्खरको निर्णय 6 जना हो हो
अरू भनेको त्यस्तै उस्तै हुन्, हेर्नुहोस् है, अध्यादेश आउँछन् जान्छन्, काम गर्ने हो, केही फरक परेन, सबैले गरेकै हुन्।
हजुर
पार्टी फुटाउनको लागि आवश्यक पर्ने 40लाई 10मा झारेर 20मा झारेर पार्टी फुटाएर फेरि 40 पुर्याएका पनि हुन्, त्यो अझै मर्दोस्ता थियो।
हजुर।
तर संवैधानिक परिषद जस्तो गम्भीर विषयलाई अब 3 जना आधी आधी होइन, 3 जना एकात्र भए पनि त्यो पारित हुने जुन अध्यादेश चाहिँ फेरि संसदबाट पारित हुने, फेरि राष्ट्रपतिलाई पठाएर राष्ट्रपतिलाई दङ्ग्याएर महाभियोगको होइन घुर्की लगाएर राष्ट्रपति एकपल्ट फिर्ता गरेकोलाई फेरि पनि हुबहु फिर्ता लगेर पारिजन गराइयो। त्यो चाहिँ मेरो समर्थन पनि छैन, विरोध पनि होइन, तर यो गम्भीर हो
कसरी गम्भीर?
किनकि यो कुराले गर्दा भोलि आम रूपमा हामी संसदीय लोकतान्त्रिक होइन व्यवस्थामा छौँ, गणतन्त्रमा छौँ, त्यहाँ चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलका होइन प्रमुख दलका नेता, सभामुख, उपसभामुख होइन सबै गरेर जुन संविधान राज्यलाई सञ्चालन गर्ने जुन प्रमुख निकायका है तिनै अङ्गका प्रमुख उपप्रमुख सबै मिलेर जुन गरिन्थ्यो बहुमतको निर्णयले, त्यहाँ के हुन्थ्यो सबै पार्टी दल न्यायपालिका सबैको सहभागिता हुन्थ्यो।
हजुर हजुर। नेता, उपसभामुख,
अब चाहिँ न्यायपालिका संसदभित्रका प्रतिपक्षी दल होइन उपसभामुख सभा एउटा भए पनि यो सभामुख अर्कोको हुन्छ, त्यो बिना पनि एउटै पार्टीको बहुमतले पेलेर बहुमत होइन तिनजना भए पुगिहाल्यो, 4 जना चाहिने 6 मागटीमा 50 भए पुगिहाल्यो। मलाई यसले गर्दा के हुन्छ भोलि गएर चाहिँ कुनै पनि प्रकारका अलिकति गैर संवैधानिक तानाशाही होइन मनपरी तन्त्र प्रधानमन्त्रीले गर्न चाहे सरकारले गर्न चाह्यो भने त्यसले त पारित गर्ने भयो, राष्ट्रपति कहाँ जाने भयो, राष्ट्रपतिले अब फेरि कि त महाभियोग सर्नु पऱ्यो कि त पारित गर्नु पऱ्यो, हेर्नु है त डरको अवस्था भयो नि त। अब राष्ट्रपतिलाई अब त वर्ष वर्षमा 6-6 महिनामा राष्ट्रपतिको पद त जोखिम हुने अवस्था मैले देखेँ, किनकि संवैधानिक परिषद रोक्दैन। अब राष्ट्रपति रोक्ने प्रयत्न गर्दाखेरि जोखिमको अवस्था छ। यसले चाहिँ देशलाई फेरि हेर्नु होला, जुन जेनजी मुभमेन्ट भएको थियो, 62-63 भएको थियो, तपाईँको 63-64 भएको थियो, मधेस आन्दोलन भएको थियो, 72-73 भएको थियो, फेरि त्यस्तै त्योभन्दा अझ जटिल अब त जटिल अवस्थाको
सिर्जना हुन लागिसक्यो।
संवैधानिक कानुनी वैधानिक है विधिसम्मत होइन वैधानिक होला तर विधिसम्मत नहुने मूल्य मान्यता नहुने अवस्था पुग्छ। त्यो भयो भने देशमा रगतको खोलो काटाकाट हुनसक्छ, देश नै असफल हुनसक्छ। यो चाहिँ गम्भीर ठाने मैले होइन सुकुम्बासी व्यवस्थापन गर्ने कुराहरू है अध्यक्ष तर अरू होइन 1500-1400 कर्मचारीलाई बिदा दिने नियुक्ति राजनीतिक नियुक्तिले बिदा दिने कुराहरू they are minor things for me. साँच्चै भन्ने भने जो पीडित भए ठुलो कुरो हो, तर राष्ट्रका माइनर चिज हो त्यो। तर यो चाहिँ गम्भीर विषय हो।
गम्भीर
यो 8वटा अध्यादेशमध्येमा
संवेदनशील पनि छ।
यो संवैधानिक परिषदको 6मा 3-3ले पनि पारित हुने कुरा चाहिँ अत्यन्तै गम्भीर हो होइन।
यो प्रधानमन्त्रीज्यूले जुन उहाँले राष्ट्रपतिलाई त्यति भएको देखिन्न, यो राष्ट्रपति हटाएर आफ्नो इच्छाएको राष्ट्रपति ल्याउने एक प्रकारको दबाब पनि हुनसक्छ। विभिन्न
एउटा सङ्केत होइन, एउटा सङ्केत राष्ट्रपतिलाई कि त रबर स्ट्याम्प बन्नुहोस् होइन, मेरो लाछा बन्नुहोस्
के त हामी हाम्रो चाहिँ चाहेको चाहिँ राष्ट्रपति ल्याउँछौँ
ल्याउँछ, न त तपाईँलाई ससम्मान होइन बिदा गर्छु भने जस्तो। एक प्रकारले त्यो अकृतज्ञता, अलि बढी हस्तक्षेप, अलि बढी सफ्ट कु जस्तो के मिलिटरीले साथ दिएकै छ, अब प्रहरी प्रशासन कब्जा भइहाल्यो, अब त पेलेर लान्छ ह्याकोलाई जस्तो कता कता तानाशाही चाहिँ अब होइन सधैँभरि बन्दुकको नालो मात्रै आउँदैन कि
होइन। लोकतन्त्रमा तानाशाही हुन्छ र भित्र सर, तपाईँ त लोकतान्त्रिक तन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक अभ्यास गर्ने, तपाईँ आफै एउटा चाहिँ राजनीतिक नेता हुनुहुन्छ, तपाईँलाई गहिरो ज्ञान यस सम्बन्धमा पनि थाहा छ।
एउटा भनाइ छ त। एक्ज्याक्टली बाथ पार्टी जुन आयो नि इराकमा सद्दाम हुसेनको होइन, आजन्म नमारिएसम्म झन्डा नमारिएसम्म आफै राष्ट्रपति है, सबै उनकै भाइ भन्छ छोरा भइन्छ।
मुस्लिम देशमा हुन्छ सर,
उनी डेमोक्रेटिक तरिकाले आएका थिए, इलेक्सनद्वारा आएका थिए। म भन्दै थिएँ ताना ठिक छ ठिक छ, तानाशाही चाहिँ सधैँभरि सेनाको होइन अथवा कुद्वारा अथवा हस्तक्षेपद्वारा मात्रै आउँदैन।
तर नेपालमा त 10वटा धर्म मान्ने आस्थाका मानिसहरू छन्।
तानाशाही चाहिँ कहिलेकाहीँ लोकतान्त्रिक विधिद्वारा बहुमत प्राप्त गरेर पपुलिजमबाट निर्वाचित भएर अनि सबै डेमोक्रेटिक लोकतान्त्रिक मर्यादालाई कुल्चँदै गएर पनि तानाशाही आउँछ भनेको यसको अर्थ पनि बालेन तानाशाही ल्याइसक्नुभयो, रासपा तानाशाही भइसक्यो भनेको होइन है फेरि,
फेरि गलत मेसेज नजाओस्।
त्यो होइन। तर रुख चाहिँ त्यो दिन सक्छ, शङ्का भयो, त्यो तरिकाले गर्नु पर्थ्यो पहिलो कुरा। अब राम्रो काम गरेको भनेको त राजनीतिक नियुक्ति भएका
अनि योभन्दा अगाडिको जुन केपी शर्मा ओली पनि त कतिले तानाशाही भन्छ नि, हो कि होइन? ल ठ्याक्कै भन्नुहोस्।
उनको तानाशाही चाहिँ होइन प्याच प्याच बोल्ने, मान्छे अपमान गर्ने होइन, हेप्ने, फुत्त गरेर संसद विघटन गर्ने होइन, यो सनक प्रकार अर्को प्रकारको सनक थियो उनको,
समय सञ्जाल बन्द गरिहाल्ने,
बन्द गर्ने अर्को सनक थियो। तर उनले संवैधानिक एउटा प्रावधानमाथि नै आक्रमण गरेको अवस्था थिएन है त। मिच्न खोजेको थियो, हेप्न खोजेको थियो, व्यक्तिगत रूपमा अपमान गरेको मान्छेलाई होइन, अब संसदलाई विघटन गर्ने गरिदियो।
तर अदालतले करेक्सन गरिदियो।
तर अब चाहिँ त्यो करेक्सनै गर्ने ठाउँ नै नरहने गरी चिप्लिनेमा यो बालेन सरकारले लानुभयो। यसमा मेरो अलिकति गम्भीर आपत्ति हो भनौँ, नियम आपत्ति भनौँ।
के यो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ शक्तिशाली बनाउन खोजिएको हो? प्रधानमन्त्री किनकि अहिले त देशमा विकास नहुनु कारण चाहिँ कतिले तानाशाही नभएर पनि हो भनिरहेको अवस्था छ। एकदम लिडरसिप बलियो नभएको कारणले पनि भएको देखिन्छ। तानाशाही भन्दा पनि उहाँ लिडरसिपमा अलि प्रधानमन्त्री भएको यस्तो हुनुपर्छ भन्न पनि खोजेको हो नि कि, त्यो दृष्टिकोण पनि हुन सक्छ।
म आर्टिकल पढ्न पाएको छैन, आज मात्रै छापिएको छ, आज छ फेसबुकमा देख्दै थिएँ, म पढ्न पाएको छैन, म आइहालेँ होइन, घरमा धेरै काम पनि थियो, अनुवाद धेरै गरेर निस्केँ म।
हजुर।
हाम्रो जीवन छेत्री, डाक्टर जीवन छेत्री, पर्यावरणविद, वातावरणविद होइन, हाम्रो गोविन्द केसी डाक्टरले धेरै सहायता गर्नुभएको, अहिले चितवनमा बसेर पर्यावरणको निकै चर्चा गर्नुहुन्छ। अन्त कता कता उहाँ अलिकति प्रोग्रेसिभ भएको नाताले होइन, कति मानवीय मूल्य मान्यतालाई खासै वास्ता गर्नुहुन्न, पशुपक्षी जनावर पर्यावरणको बढी चर्चा गर्नुहुन्छ।
हजुर।
तर उहाँले लेख्नु भएको छ, बालेन शाहलाई आज आएर रासपाको होइन सरकारलाई ली क्वान you सिङ्गापुरका प्रधानमन्त्री, सिङ्गापुरलाई सिङ्गापुर बनाउने होइन, त्यो बन्ने पनि उहाँलाई सबै अवसर छ होइन, शक्ति छ, सामर्थ्य छ होइन, सबै छ,
हजुर। ओहो, चान्स छ, अवसर छ। सिङ्गापुर बनाउने लाई नेपाल जस्तै बनाउन सक्ने पनि क्षमता छ एकतिर,
क्षमता छ। क्षमताको अर्थमा कि उहाँको बहुमत संसदमा पुरै छ, कोही बाधा छैन।
बहुमत छ,
अर्कोतर्फ
संविधानै तलमाथि गर्ने क्षमता छ।
छ, अर्कोतर्फ उता जिम्बाब्वेका होइन, जिम्बाब्वेका के अरे रोबोट के अरे रोबोट के अरे के मुगाबे अरे
भर्खरै चाहिँ ऊ हुनुभएका राष्ट्रपति
होइन, पहिलेको अलिकति अर्कति टोरोरे होइन, त्यो टोरोरे होइन, पहिलेको ऊ पनि बहुमत, ऊ चाहिँ तानाशाही बनेर सिद्धियो।
नयाँ आए, पहिलाको उनी तानाशाही थिए।
भ्रष्टाचार, तानाशाही होइन, 80-90 वर्षको उमेरसम्म नभागेर नमारेसम्म बस्ने अवस्था भयो। त्यस्तै पनि एउटा देखाउनु भएको छ, मैले त्यो हेडिङ मात्रै पढेँ,
दुईटा एङ्गलबाट उहाँले चाहिँ विश्लेषण गर्नुभएको छ।
गर्नुभएको छ, भित्र पढ्न पाएको छैन, तर हेडिङ सही छ है त, दुईवटा अवसर छ। अब मेरो नि एउटा चिन्ता होइन, तपाईँ हामीले चिन्ता गरेर त नाइ आवाज उठाउने हो, एक दिन उठाउनु पर्छ, जे पनि उठाउनु अर्को छ होइन।
हो
हामी वैचारिक बोक्ने बन्दुक बोक्ने होइन भने त पोहोर मात्रै म फेरि टिभी बोलेर आएँ होइन, त्यो छँदैछ।
हो
तर के हो भने नि आजको दिनमा अब रवि लामिछानेज्यू है, रासपाका सभापतिज्यू, रासपाका सांसद, संसदीय दल सांसदहरूको जिम्मेवारी के छ भने नि आफ्ना प्रधानमन्त्रीलाई है, बालेन शाहज्यूलाई अलिकति course correction, course correction, course correction, अलिकति संयम, अलिकति ज्ञान बुद्धि, बरु माथिबाटको बुद्धि, सल्लाहकारको बुद्धि लिने होइन, गरेको काम आज निर्णय गरेर भोलि फिर्ता लिनु नपरोस्।
हजुर हजुर सम्झाउने
धेरै मन्त्रीले धेरैपल्ट गर्नुभयो नि है, 2-2 घन्टामा चेन्ज होइन, शिक्षा मन्त्री सस्मितजीदेखि त्यो गर्नु नपर्ने गरी पक्का जनतालाई मन नदुखाई नचिडाई यति आहत भएका जनतालाई है, सबैतिरबाट थिचिएका अपमान भएका जनतालाई होइन, मान्छे नगर्नेका दलित सुकुम्बासी मधेसी सबैलाई होइन, धेरै नहेपिकन मलमपट्टि गर्दै माया जनाउँदै कोमल कोमल कोमलतामा सुशासन डेलिभरी गर्न थोरै सम्झाउनु पर्ने हो कि यो चाहिँ म यहाँबाट आह्वान गर्न चाहन्छु तपाईँको मिडियाद्वारा।
हो गर्नुभयो। हो, त्यो एउटा दृष्टिकोण। अर्को त घाउ निचार्दा त थिच्नुपर्ने हुन्छ मान्छेलाई, म चाहिँ माया गर्नु चाहिँ हुँदैन, म सुई लाउँदैन भन्ने त कुरो आउँदैन होला फेरि, त्यो एउटा दृष्टिकोण पनि छ।
त्यो ब्यान्डेज होइन, त्यो पित्त निकाल फाल्नै पर्छ, तर सासै त्यो के एउटा यो रोग चाहिँ सिजर भन्छ कि कक्क मान्छे हुन्छ कि है, त्यो सिजरको व्यक्तिलाई होइन पहिले पहिले चाहिँ पुरै पक्रेर उस गरेर सुताएर यहाँ मुखमा केही खादिदिएर ताकि नथिचोस् भनेर जिब्रो भनेर त्यो गर्ने चलन थियो।
हो, पीडा हुन्छ, मार्नु त भएन। आवाज नआओस्,
तर त्यो गर्दा धेरै व्यक्तिको मृत्यु भएको छ, पछि थाहा भयो है। अहिले त्यो नगर्नु पर्दैन।
त्यस्तो पनि हुन सक्ने सम्भावना देखिन्छ।
सिजर भयो भने उसलाई होइन सम्हालेर यसो यसो ढल्का चाहिँ राखिदिने ताकि त्यो बन्द नहोस् श्वास नली, अरू केही उसलाई दबाब दिनु हुँदैन, न फेरि त्यो न स्नायु प्रणालीहरू ब्रेक हुनसक्छ। भने जस्तै जनताको यति धेरै होइन धेरै आकाङ्क्षा छैन होइन, शान्तिमा बस्न पाऊ मात्रै छ, धेरै नपेलिकन के घाँटी ननिचरिकन सिजर छ भने धेरै थिच्ने होइन, सास चाहिँ फेर्न दिइराख्नुपर्छ है।
छैन।
बातै गरे सुसाइड नगरून् होइन, हत्या नगरून्, आत्महत्या नगरून्, बातै गरे सबै विकास हुने हो कि। मेरो यति मात्रै मान्यता। राज्यको धर्म के हो त? हरेक व्यक्तिले आफ्नो आस्था विचार धर्म मान्न दिने र बातै गर्न कोही मरि नजाउन्, सबै गरी खान पाउन्।
बालेन शाह कति लोकतान्त्रिक हुनुहुन्छ?
अस्ति कसले भन्दै हुन्थ्यो बालेन शाह म चिन्दिनँ भन्नुभयो उहाँको फोटो नदेखेर होइन, होइन म नि भर्खरै मात्रै त्यो फेसबुक एक्ज्याक्टली उहाँ को होइन, एउटा सार्वजनिक प्रतिबद्धता, एउटा पब्लिक, अब मेयरमा निर्वाचित हुनुभन्दा अगाडि होइन दुईवटा चाहिँ डिबेटहरू र ललितपुरका मेयर चिरीबाबुजीसँग होइन यसमा सोमा बोल्नु भएको भन्दा बाहेक खासै उहाँले पब्लिक डिबेट गरेको उहिले के भन्छ त्यो तपाईँको ऱ्याप होइन, सडकमा ऱ्याप हान्दाभन्दा बाहेक होइन पब्लिक डिबेट गरेको ओपनली उहाँले रिस उठ्दा कसरी बोल्नुहुन्छ होला होइन।
किन? क्यारेक्टर थाहा नभएर? ऱ्याप गर्दै
जाँच्दाखेरि कि के छ भित्र, भित्र चाहिँ त्यही आउने हो नि त, भित्र उखु जस्तो गुलियो छ भने निचो त उखु आउने हो।
होइन, ऱ्याप भनेको चाहिँ जो पीडा हुन्छ त्यो पीडालाई चाहिँ गीतमा, शब्दमा, सङ्गीतमा चाहिँ व्यक्त गर्ने कुरो हो।
त्यो सङ्गीतको माध्यमद्वारा भयो। अब राजनीतिक नेताको रूपमा होइन, एउटा दलको वरिष्ठ नेताको रूपमा, प्रधानमन्त्रीको रूपमा चाहिँ
होइन, यो ऱ्यापले त होइन सर, ऱ्याप गाएर मान्छेहरूले त ठुलो परिवर्तन पनि ल्याएका छन् त।
माने मैले, त्यसो शङ्का होइन, तर राजनीतिक रूपमा चाहिँ उहाँको
उनले त्यो पनि अभ्यास गरेको देखिन्छ।
राजनीतिक रूपमा चाहिँ उहाँको अडान होइन, गरिब दुखीप्रति, सुकुम्बासीप्रति
जस्तै कि उहाँले चाहिँ गरिबीको चमेली बोलिदिने कोही छैन, बोल्न देऊ सरकार लगायतको त्यो त एउटा कुण्ठा त जनताको उनले चाहिँ त्यो ऱ्यापबाट त पोखिरहेको थियो त।
त्यो कुण्ठालाई राइड गर्ने, राइड the wave होइन, त्यो लहरलाई रास्वपाले पक्र्यो, उहाँले पक्र्न सफल बन्नुभयो। तर आज त्यही कुरा बोलिरहँदा ए फोटो नखिच, भिडियो नखिच, उता जा यता जा होइन, धेरै आलोचना किन गर्यो, आलोचना गर्नु पर्दैन, काम गर्न देऊ, उहाँको स्ट्याटस पनि होइन आइरहँदा चाहिँ कता कता त्यही गीतले गरिबको मत त प्राप्त गर्नुभयो। अस्ति एउटा भाइले भन्दै थियो होइन, मत हाल्यो आएर आफै दुःख पाइयो, आज
भनेपछि आफूले चाहिँ बोल्न देऊ सरकार भन्ने, जनतालाई चाहिँ नबोल भन्ने।
बोल्न नदिएको हो कि। जस्तो पनि उहाँ बल्खुमा अस्ति जान खोज्दै हुन्थ्यो नि त भिडियो सुट गर्न होइन, त्यहाँ त अब जुन सरकारी जुन मिडिया छ त्यहाँ मात्रै अरू जान पाएन भन्ने कुरा आएको छ है, सुटिङ गर्न पाएन, स्टिकर कुरा आइराखेको छ।
कति कति ठाउँमा चाहिँ अलिक स्ट्रिक्ट चाहिँ गरेको छ।
यतिसम्म कि एउटा जोकसोक भनेर हँसाएको बेला भिडियो खिचेर ल्याएको भन्ने कुरो पनि आएको छ, अरू बेला त रुवाबासी छ। म धेरै कन्सपिरेसी थ्योरीमा जान चाहन्न है, मलाई सरकारको निरपेक्ष विरोध गरेर समर्थन गरेर मलाई केही लाभ मिल्ने छैन, म जिम्मेवारी नागरिक हो।
उहाँलाई फेरि काम गर्न यी विभिन्न बाधाहरू तपाईँ देख्नुहुन्छ कि हुन्न? किनकि काम गर्ने मान्छेलाई कानुनले रोकेको छ,
मैले भनिसकेँ ती सबै होइन एउटै निर्णयले
सबै कुराले रोकेको छ नि त। बालेनलाई जस्तो कि अरू प्रधानमन्त्रीको लागि त खालि कुर्सी मात्र चाहिँ बचाउनु थियो
उनलाई काम गर्नु छ, ठिक छ, एकदम समर्थन छ,
होइन, काम गर्नको लागि त वातावरण नमिलेको कारण त मिलाउनु त पऱ्यो त।
त्यसमा मेरो पुरै समर्थन छ होइन। उहाँको एउटा राजनीतिक निर्णयले अध्यादेशले 1500 होइन
एउटा अपरेसन गर्ने बेलामा त मान्छेलाई बेहोस पनि गर्नु पर्यो, नत्र कसरी अपरेसन हुन्छ होइन त?
अघि आइसक्यो सहमत म होइन, 1500 कति एउटा राजनीतिक नीति भएका होइन अधिकृतहरूलाई एकै दिन पदमुक्त गर्नुभयो, त्यसमा मेरो कुनै दयामाया केही छैन, ठिक छ, एकदम सही छ।
अनि तपाईँ कैँची चलाउनु पर्यो, औषधि प्रयोग गर्नु पर्यो।
तर मात्रै मान्छे निराश भएर सुसाइड नगर्नु है, र भोलि तरवार लिएर सेनासँग प्रहरीसँग बालेनलाई काट्छु भन्दै नआउने मान्छे, यति मात्रै मैले रविजीलाई रिक्वेस्ट गरेको रास्वपालाई।
मान्छे नमरुन्, मान्छे नमरुन्।
अरू काम अगाडि बढ्ने हो, मेरो पुरै समर्थन छ। म चुनाव तपाईँसँग बोल्नु म आएर होइन, म चुनावमा हारेर आएर मैले के भने 2 हप्ता पछाडि
राष्ट्रसभामा द्वारा हार्नु भयो, तर पनि तपाईँ राष्ट्रसभाको समर्थन गर्दै हुनुहुन्छ अहिले
राष्ट्रसभासँग रवि गरी हारेँ, मैले के भने बहुमत दिएर जनताले 2/3 दिएर स्थिर सरकार दिएर काम गर्ने अवस्था दिनुभएको छ, बहाना छैन अब होइन, यो व्यवस्था चल्दैन, अस्थिर सरकार सबै फालिदिनु भएको छ, म त अति खुसी छु है। राष्ट्र भन्ने व्यक्ति म हो नि त।
राष्ट्रसभाप्रति।
रवि लामिछानेले 2 वर्ष अगाडि 2टा नागरिकता 3टा विवाह माथि ड्राइभर झर्दै गर्छ हुँदै गर्छ पासपोर्ट गर्दा मैले के भने मान्छे मार्न सडाउनु हुँदैन जेल हालेर होइन, गल्ती हुन्छ। उहाँले कोही अपहरण गरेर मान्छे मारेको हो, उहाँले गुर्दा निकालेर मुर्दा बनाएको हो, होइन नि, होइन। अब झुक्यो त बिचारा, झुक्यो भयो काम भयो, त्यसो कुनै गरेको छैन।
होइन,
उहाँलाई सिद्धान्त हुँदैन भन्ने व्यक्ति म आफै 3 वर्ष अगाडि हो कि होइन त है।
हो हो,
हामी यसरी गफ गर्दै होइन, चिया खाँदै गफ गरेको तपाईँ भिडियोमै हाल्नु भएको छ।
हजुर
मेरो समर्थन भारत सरकारलाई हो, तर एउटा दुईवटा कुरा, एउटा संवेदनशीलताको अलिकति अभाव, अर्को भित्र के छ लोकतान्त्रिक चरित्र प्रमाण नपाएको अवस्था, र तेस्रो चाहिँ यो जुन संवैधानिक परिषदको अध्यादेशद्वारा जुन गरियो त्यसमा मेरो अलिकति गम्भीर चासो र मेरो सरोकार हो।
हजुर। अब
यो तिनवटा कुरा।
उहाँको चरित्र त तपाईँ कस्तो देख्नुहुन्छ? जस्तो कि अहिले त प्रधानमन्त्रीमा हुने चरित्र एउटा उहाँ चाहिँ अब राजसभाको वरिष्ठ नेता, त्यसको चरित्र।
अघिका नेताले बढी बोलेर है, प्याच्च प्याच्च बढी बोलेर अरूको अपमान गरेर होइन, एउटा मन्त्रीको, सांसदको, प्रधानमन्त्रीको, राष्ट्रपतिको हैसियत गुमाएर है गरेकोमा उहाँले कम बोल्नुमा त ढुक्क एउटा शान्तपन पनि छ है, एकदम राम्रो, मेरो समर्थन।
हजुर।
तर दुईवटा कुरा मेरो उहाँलाई सुझाव चाहिँ, एउटा उहाँले गम्भीर देशको अवस्थामा यस्ता परिस्थितिमा स्टेट अफ the nation, राज्यको अवस्था के छ, एउटा राज्यको सम्बोधन सरकार प्रमुखको रूपमा आउनुपर्छ कहिलेकाहीँ। दोस्रो, संसदको बैठक आह्वान गरिँदाखेरि
उहाँको आधिकारिक रूपमा त्यो फेसबुकमा मात्र आउँछ,
त्यो चाहिँ अलिक मर्यादित भएन, त्यो अपमान हो।
किनकि अब प्रधानमन्त्रीले राष्ट्र जनताको नाममा त सम्बोधन अहिलेसम्म गर्नुभएको छैन, होइन त?
म त्यही भन्दै थिएँ होइन, सम्बोधन आउनुपर्छ पहिलो कुरो है।
ओहो,
यो फेरि पाएको अवस्थालाई बढी अपमान गर्दा कहिलेकाहीँ के हुन्छ, ओहो त्यो बेला मैले बोल्न पाइनँ, पछि त्यो बेला मैले बोलिनँ, पछि बोल्न पाइनँ भन्ने अवस्था नआओस्।
अवस्था न।
निकोलाई चाउचेस्कु होइन, 1970तिर रोमानियाको शासक तानाशाह होइन, उसले जनतालाई बार्दलीमा आएर सम्बोधन गरेर उकासेर सबैले विरोध मारेर लाउँथ्यो।
हजुर हजुर हजुर।
पछि गएर त्यहीँ आएका बार्दलीमा आएका जनताले ढुङ्गा हाल्न थालेपछि भाग्ने गर्दा प्लेन पनि झरेर पक्रेर झुन्डाउनु परेको थियो, गोली हान्नु परेको थियो। त्यो नहोस् अवस्था पहिलो कुरो। दोस्रो, उहाँले संसद अधिवेशन डाकेर बोलाए पछाडि धन्यवाद है होइन राष्ट्रपतिलाई, संसदलाई बोल्नु, 2 मिनट बोल्नुहोस् न, लामो भाषण पर्दैन होइन।
उहाँले त्यो अस्तिको संसद उसमा त बोल्नु भएन त्यो।
त्यो उहाँ ढुङ्गाको मूर्ति बन्न पठाएको होइन है, जनतालाई नागरिक नेतृत्व गर्न उहाँलाई पठाएको। हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिले होइन, ट्रम्प जस्तो व्यक्तिले है, उहाँ प्लेनभित्र चढ्दै गर्दा, बाहिर निस्कँदै गर्दा आफै पनि दिनैपछि प्रेस सेक्रेटरीले होइन, क्यारोलिन लेभिटले बोल्दै गएपछि उनले पनि बोल्छन्, बाहिर उनी डराउँदैनन्।
हजुर,
मोदीजी हुन्छ आफू मात्रै बोल्ने, इन्टरभ्यू नदिने होइन, कि त अक्षय कुमारलाई दिने तर क्वेसन एन्सर नगर्ने, आफ्नो मात्रै बोल्ने। बालनजी कता कता आफू मात्रै यसो पुत्ता राखेर गरी जिम्मेवार भन्ने काम गर्नुभयो। यी दुईवटा कुरा मेरो विमति छ। उहाँको सम्बन्ध राष्ट्रको नाममा है सरकारी मिडियाद्वारा आउनुपर्छ र संसदलाई उहाँले सम्बोधन गर्नुपर्छ। र तेस्रो कुरो भनेको मानिस संवेदना देखाउनुपर्छ। चौथो भनेको यो संवैधानिक कुराहरूलाई धेरै हलचल, धेरै तोडमोड उहाँले गर्नुहुन्न, चारवटा कुरा। अरू कुरामा आशा छ, भरोसा छ, अगाडि बढ्नु, सफलता यो राख्न चाहन्छु।
उहाँले तपाईँले भनेपछि सिङ्गापुर बनाउने एउटा लेखबाट तपाईँले चाहिँ इङ्गित गर्दा है, लिक्वान कोही उसमा
लिकनी भन्ने कि रोबर्ट मुगाबे भन्ने होइन,
बन्ने त दुईवटा नेपाललाई, किनकि परिवर्तन देशका जनताले एकदमै छिटो छिटो परिवर्तन चाहिरहेका छन्
एक्ज्याक्टली
होइन, त्यसकारण चाहिँ रासपालाई भोट खसालेको गरिहाल भन्ने छ।
दिएको होला, काम गरिहाल त हेरौँ के रहेछ।
हो, अब यहाँ त देशका मान्छेले बाउ काङ्ग्रेस थियो भने छोरछोरीले सबैले हालिदिए
सबैले होइन, के रविजीले भन्नुभयो, ए आमा ए बाउ बालेनले देश बनाउँछ, ए बा ए दाइ ए भाइ बालेनले देश बनाउँछ, म ग्यारेन्टी गर्छु भोलि मलाई फेरि जेलमा हाल्लान्, मलाई झुन्डाउलान्, मलाई मार्लान्, मलाई प्रहरीको त्यो अन्तिम इच्छा सोधे मलाई होइन, जे होला म लडौँला,
हो होइन। जनकपुरको भाषामा भन्नुभयो, मैले आमालाई गएर भने, आमाको फोटो अगाडि भने बालेनले देश बनाउँछ।
आमा बालेनले देश बनाउँछ।
त्यो बेलामा बालेन रोएका थिए सर, आँसु झारेका थिए त्यो भिडियो
यो भरोसा जनताले त भरोसा गरेको नि त, यो विश्वास 2/3 बहुमत दिएर त्यतिकै पठाएको हो र राति 12 बजे स्ट्याटस लेखेर छोड्न पठाएको होइन उहाँलाई।
आमाको नाम लिएर। हजुर।
उहाँले नेपाली नागरिकलाई, मतदातालाई, संसदलाई उहाँले सम्बोधन औपचारिक रूपमा, सुहाउँदो रूपमा, कानका कुण्डल मुण्डल निकालेर, जे लाउनुहोस्, दरअसल टोपी लाउनुहोस् कि होइन, स्मार्ट सर्ट प्यान्ट लाउनु, मलाई महत्त्व छैन यो कुरा है, फर्मल रूपमा उहाँले सम्बोधन गर्नुपर्छ पहिलो कुरो। यति माग उहाँसँग।
अब यो हुँदै गर्दाखेरि उहाँले जुन अहिले रफ्तार लिनुभएको छ, लगभग आज 42 दिन भएको छ सरकार बनेको, 42 दिनमा जनताले केही अपेक्षा पाए, केही पाए, अपेक्षा गरेको चिज पाए वा चुनावी उहाँले भाषणमा समय त थोरै हो, 100 दिन पुगेको छैन, तर पनि त्यसमा केही उपलब्धि जनताले देख्ने कुरा चाहिँ पाए कि पाएनन् तपाईँको दृष्टिकोणमा?
थोरै हो, 100 दिन पुगेको छैन होइन, 1.5 महिना पुग्दैछ।
किनकि मान्छेको दृष्टिकोण त फेरि फरक हुन्छ।
मलाई 50बाट 60को अपेक्षा थियो, तर 51 घटे हुनुपर्ने थियो, मेरो चाहिँ 49 मात्रै छ अहिले।
हजुर, कति पायो?
अब दुईवटा तिनवटा अहिले मैले भने नि, अलिकति संवेदनहीनता र अति व्यक्तिगत रूपमा फेसबुक चलाए जस्तो होइन, उहाँ राष्ट्र प्रमुख हो, के अरे सरकार प्रमुख हो, दुईवटा कुराले अलिकति मेरो कम भएको छ। तर कामको स्पिडलाई मेरो सल्युट छ।
होइन, उहाँले जुन अहिले जुन उहाँको जीवनशैली भनौँ न, प्रधानमन्त्रीको जीवनशैली, बिहान आफ्नो क्वार्टरबाट हिँड्ने, त्यहाँ मिटिङ कोहीसँग भेट्न नगर्ने, अनि त्यसपछि बिहानै हिँड्ने, सिंहदरबार आउने, सम्पूर्ण मिटिङ त्यहीँ गर्ने, त्यहीँ खाना खाने र त्यसपछि 6-7 बजीतिर आफ्नो चाहिँ क्वार्टरमा जाने।
नगर्ने त्यो बेलुकामा जाने त्यो त अति राम्रो होइन। आफ्नै वासस्थानलाई चाहिँ होइन विद्युत राजदूतहरू बोलाउने, यता बोलाउने यता बोलाउने नगर्ने जुन भयो नि, त्यो त it's appreciated, appreciable.
होइन, अस्ति त चाहिँ सभापतिज्यू जानुभएको रहेछ, राज्यसभाको सभापतिज्यू, उहाँले चाहिँ वेटिङमा राखिदिनु भएछ, यो त मेरो बस्ने क्वार्टर हो, यो अहिले छलफल गर्ने क्वार्टर होइन भनेर भन्नुभयो अरे।
तर त्यो चाहिँ कम्युनिकेसन अलिक बेलैमा होइन हुनुपर्थ्यो, त्यो मिस्टेक हो। त्यसरी चाहिँ फेरि किन पार्टीको सभापतिलाई होइन त्यसै पुऱ्याउनु चाहिँ त्यो चाहिँ फेरि त्यसले के हुन्छ, मनमा तितोपन होइन, अपमान भएपछि त्यसले रिफ्ट ल्याउँछ, त्यो नहोस् यति भन्न चाहन्छु।
ओहो, त्यो अपमान पनि गर्नु हुँदैन थियो। यो पछिल्लो समय यो बालेन र रविको चाहिँ तालमेल मिलेको छैन भनिरहेको थियो। यो जस्तो कि सुकुम्बासीमा रविको चाहिँ धारणा चाहिँ सुकुम्बासी चाहिँ डोजर लाउनुहुन्न, मेरो थापी छाप्छु भनेर भन्नुभएको भने उहाँ चाहिँ सुकुम्बासीको पक्षमा देखियो।
बोलिसक्नु भएको थियो पहिले नै हो,
बालेन मेयर भएदेखि नै सुकुम्बासी हटाउन उहाँले चाहिँ त्यो सक्सेस हुनुभएको थिएन र
अब चाहिँ पाएँ अवसर होइन, अब साथ भयो।
नेपाल काठमाडौँमा विशेष उहाँले टार्गेट गर्नुभयो। यो दुइटाको यो विचार त मिलाए जस्तो देखिन्न नि।
रविजीले जुन बोल्नु भएको थियो एउटा पार्टीको अध्यक्षको रूपमा होइन, म आफै डोजर रोक्छु, सायद थाप्छु, त्यो बोलीले पनि मलाई बाध्य हुन्छ। र मलाई अलिकति यो चाहिँ थोरै अलिकति लज्जाको विषय पनि मेरो लागि है।
हो,
राष्ट्रपतिले अस्ति निकाल्यो, सरकारलाई अनुरोध गर्ने निर्णय गर्यो होइन, विज्ञप्ति कि सुकुम्बासी व्यवस्थालाई अलिक छुट होइन, अलिकति संवेदनशील भएर गर्नु पऱ्यो भनिकन भन्ने। आफ्नो प्रधानमन्त्री छ, आफ्नो सरकार छ, आफ्नो पार्टीले खबरदारै यसो होइन भन्न सकेन होइन।
सिधै भन्न नसक्ने
सरकार निवेदन मानव तेस्रो पक्ष निवेदन गरे जस्तो निर्णय गर्यो पार्टीले, अलिकति लाचार राष्ट्रपा अलिकति लाचार भएको छ।
होइन। यदि रासपाले चाह्यो भने, रविले चाह्यो भने एक कलममा रवि के अरे बालेनजीको त प्रधानमन्त्रीको जान सक्छ राइट टु रिकल अन्तर्गत।
त्यही भएर बालेनजीलाई मेरो रिक्वेस्ट हो होइन, यो अलौकिक के भन्छ यसलाई, ऐतिहासिक होइन, नभूत न भविष्यति है, यस्तो अचम्मको अवसर पाउनु भएको छ काम गर्ने, सेवा गर्ने, आफूलाई प्रमाणित गर्ने। उहाँले रविजीलाई धेरै अपमान नगर्नुहोस् उमेरमा, राष्ट्रपालले दिएको प्लेटफर्मलाई त्यति सस्तो नगर्नुहोस् र जनताले दिएको मत कदरलाई त्यही धेरै हल्का नलिनुहोस्।
36 वर्षको उमेरमा, एकदमै यङ उमेरमा। यो अहिले चाहिँ अदालतले पनि स्टे अर्डर आएको देखिन्छ। अब चाहिँ सुकुम्बासी चाहिँ नभत्काउनु भनेर आदेश दिएको छ भर्खरै।
अब भतिसक्यो, अब त बरु चाँडै होइन, चाँडै जति सक्दो छिटो चाहिँ राहत होइन व्यवस्थापन गर्नु भन्ने चाहिँ आउनु पर्यो। अब यतिखेर स्टेट आएर के गर्ने, भत्काइसक्यो, सबै सरिसक्यो।
अहिले विभिन्न ठाउँमा चाहिँ फेरि आन्दोलन पनि भइरहेको देखिन्छ त।
अब काठमाडौँ बाहिर त यसरी गाह्रै पनि छ नि त होइन, स्थानीय जनताको अलिकति हुन्छ, त्यहाँ दिँदैन, अब मिल्दैन।
झापामा उहाँकै आफ्नो क्षेत्रमा पनि सुकुम्बासीहरूले चाहिँ आन्दोलन गरेको देखियो।
राजधानी के भने सबैतिर मान्छे आएर होइन, हुकुमबासी सुकुम्बासी अलि हुने, अहिले चर्चा गरेको थिएन, कोही धादिङमा गर्छ यहाँ आएर क्युआर कोड मागिरहेका छन् होइन, कोही सुनसरीमा घर जग्गा जमिन छ सुकुम्बासीको नाममा राजनीति गरिरहेका छन्।
हो,
त्यसले गर्दा गन्जगोल भएको थियो र अलिकति यहाँ कठोर बन्नु पऱ्यो। बाहिर चाहिँ बिचरा केही नभएर हो नि त है, त्यहाँ बसेर जस्तै म मेरो मोरङ क्षेत्रमा तिन है त, म त्यहाँ पथरी शनिश्चरी सबैतिर डुलेँ होइन, 200-400 घर परिवार छन् बिचरा बेलरीमा होइन, शनिश्चरीतिर सबैतिर, यता विराट चोक, ती सुकुम्बासी हटाउने कामै छैन।
हजुर,
व्यवस्थित गरेर कसरी हुन्छ है, 5 कट्ठा 2 कट्ठा 3 कट्ठा जग्गा राख्नुपर्छ,
जसरी चाहिँ सरकारले चाहिँ आफ्नो नागरिकलाई माया गर्नु पर्यो।
गर्नु बिस्तारै गर्नु पर्यो, हटाएर काम छैन।
एकैचोटि गर्न नसकेला, बिस्तारै बिस्तारै होइन, किनकि हामी अब पैसा पनि छैन होइन, लोन लिइरहेछौँ होइन।
अदालतको आदेश ढिलो पो आयो, ढिलो आयो, यहाँ चाहिँ विषय भोलि फेरि अनि
बिचरा बालेनलाई पनि गाह्रो त गाह्रै देखिन्छ होइन, यो अवस्थामा फेरि गरेन भने किन गरेनस् भन्लान् जनताले होइन।
भन्छन् होइन, विदेशी लोन लिइराख्नु परेको अवस्था छ
अनि अब रिलेसन सबै ल्याउनु पर्ने देखिन्छ। यदि चाहिँ धेरै घाड हुँदाखेरि जनताले फेरि त्यही कारण हामीले चुपचाप चाहिँ घन्टीलाई चाहिँ मत दिएको हो र भनेर प्रश्न गरेको छ। त्यो त उनी त एउटा त धारमा उभिएको मान्छे जस्तो पनि देखिन्छ नि त। फेरि
र काम गर्नु पर्यो, थोरै मानवीय संवेदनशीलता र वैधानिकतालाई कायम राखेर यति मात्रै हो होइन।
लाई चाहिँ ध्यान दिनु पर्यो,
काम गर्नेमा त
जनताले चाहिँ आत्महत्या गर्ने अवस्था सिर्जना नहोस्।
उहाँको जुन स्पिड छ, लिकनिसको स्पिड थियो होइन, डोनाल्ड ट्रम्पको स्पिड छ होइन, it's appreciated के। 3 बजीको स्पिड त डोनाल्ड ट्रम्प हेर्नु बिहान 3 बजी उठेर 5 बजे व्हाइट हाउस आइसकेर राति 12 बजी पुग्दो रहेछन्।
वृद्ध अवस्थामा पनि
लगभग 78, 89, 80 वर्ष रेस्ट गर्ने होइन, आराम गर्ने, नाति नाति खेलाएर बस्ने समय हो।
यो बेला त मान्छेले रेस्ट गर्नुपर्ने हो।
त्यो पनि एकछिनका रेस्ट हो र आउँदैछ जाँदैछ बाटोमा उठ्दै गर्दा गर्दा इन्टरभ्यू बोलेको छ, पत्रकारसँग सामना गरेको छ, बताएको छ, डान्स गरेको छ, केटाकेटीलाई सिकाएको छ है, म्युजिक बजाएको छ। यो त धेरै राम्रो कुरो छ। अब हामीले अन्तिममा यति भन्न चाहन्छु, हामी धेरै हतार गरेर नकार पनि नगरौँ।
हजुर हजुर।
यसलाई थोरै कमजोरी जस्तो देखियो, त्यसबाट म राइट गरेर चाहिँ म फेरि अर्को राजनीति रोटी सेक्छु भने त्यो पनि छोटो मन पनि हामी नगरौँ, सानो चित्त पनि नगरौँ। तर सरकार संवेदनशील बनेर जिम्मेवार बनेर राष्ट्रपाल पनि अलिकति है त आफ्नो प्रधानमन्त्रीलाई के गर्ने नगर्ने बेलैमा सोचेर अगाडि बढोस्। हामीलाई गल्ती गर्ने फेरि जनता निराश हुने होइन, त्यो छुट हामीलाई छैन। अब फेरि तलमाथि भयो भने त हामी आस्थाको समुदाय अगाडि आएर देश सम्हाल्नुपर्ने हुन्छ, त्यसको लागि हामी तयारी गरिरहेका छौँ, यति भन्न चाहन्छु।
ल हस्, धन्यवाद सर।